बाँकी फेरि है एकछिनपछि, ढिलो भयो क्या काट्न। कटिङ चल्दैछ। फर्सीजहरू। के के गर्ने? यो कोदो काटिसकेको है। चराहरू है, यो सब फापर खान पल्केको चराहरू। कति धेरै उडिरहेछ फापर खाने। अन्त आकाशैभरि चरै चरा। फापर त सोत्तर पार्छ यो त। अन्त कहाँबाट आएको यत्रो धेरै चरा हेर न। घाम आयो। फापर काट्न 8:30 बजे घाम आयो है। 8:30 बजे घाम आयो। फापर काट्न जाने भनेको कि 8:30 बजे घाम आयो। अलि ढिलो आउँछ कि यहाँ। घाममा।
आज बिहानको फापर कटिङ चाहिँ यहीँ समाप्त हुन्छ ल। अब दिउँसोतिर आउन नि सकियो, नआउन नि सकियो। अब एकैचोटि फापर झारेको गेडा पारेको भिडियो बनाउँछु म। अहिलेलाई यति। यता तिते फापर छ, तिते फापर पनि गतिलो भएन, बाख्राको चरन बनाइदिएछन् साथीहरूले, कसरी होस् गतिलो है। फेरि भेटौँ ल भन्दै हेर्नुहोस् हाम्रो बजार, गाउँ रोपी बजार। सर यता आउनुभयो भने यहाँ सिनिका छ तपाईँको, यहाँनिर सिनिका छ, त्यो माथिको देउराली धारा, यता कतिलाई चाल्ने धुरी भन्छ, उताको लुकुरबनतिरको डाँडा हो। यता पनि छ तपाईँको, यसलाई पनि केही न केही भन्छ, तर किरी यो सारीवन हो। यो खोलेसबाङ यता छ, हामी भएको माथितिर स्याउला छ। यहाँ म छु, त्यहाँ तपाईँ हुनुहुन्छ। जिन्दगी चलिरहन्छ ल है त। भयो। दिउँसो 2 बजेको छ है, 2 बजेको छ। हामी फेरि फापर काट्न आइसकेका छौँ है। फापर मात्रै काट्दैनौँ, अहिले चाहिँ फापर कुटेर गेडा पार्ने काम पनि हुन्छ होइन। त्यसकारण काटेको भन्दा बढी गेडा पारेको अब है त। ल यो चाहिँ बारीको पाटामा लगभग अन्तिम अन्तिम भएको छ। दानियल सिरपालीलाई खेताला ल्याइएछ अहिले चाहिँ। फापर चाहिँ अलिक पातलो भएर उखेल्ने काम पनि भइरहेछ है। काट्ने मात्रै नमिल्ला कि भनेर उखेलेर हान्ने मान्ने काम पनि भइरहेछ त भइरहेछ। आज यता यति हानियो, त्यहाँ तल छ अब त्यो रातो। अनि त्यसपछि आज काटेर सकेर 2-4 दिनपछि पुनश्च यसलाई अब सुकाएर होइन टक्क गेडा झार्नलाई ठटाउने भन्ने कुरा चाहिँ 2-4 दिनपछि भएको छ के अरे। त्यतिन्जेलसम्मलाई यो चिजबिजहरू यहीँ रहन्छ, घाम खाएर बस्छ। यहाँ चाहिँ काट्ने अब यो काम फर्स्ट टाइम गरिरहेछ हाम्रो दानियलले।
हाँसी उचालेर
हाँसिया हथौडा
उचालेर रुख काट्दैछु म।
उचालेर रुख काट्दैछ,
घामलाई हेर्दै।
घाम ताप्दै रुख काट्दै भन्ने कुरा भइरहेछ। यही हो जिन्दगी।
चाहिने तिनटै रहेछ लास्टमा।
लास्टमा
हामीले घाम उता, के अरे रुख यता, हँसिया हथौडा उता भनेर झगडा यो खिची खिची दिइन्छ, लास्टमा तिनवटै चाहिने रहेछ भन्ने कुरा बुझ्यो अहिले।
भन्दै भन्दै अब फेरि पनि हामी अब फापर कटिङ कार्यक्रम भन्छ होइन, फापर काट्ने भन्दा बढी उखेल्ने भइरहेछ यहाँ पातलो भएर, सप्रेन नि त अहिले। ल काट्न लाग्यो है त, है त। ल खाना लगन मुठी छ है यहाँ। म यहाँ।
त्यहीँ राख, छोड्दे छोड्दे।
हो नखोल्दा खताएर।
झन्डै यो पाटामा चाहिँ सकियो है। अब तल्लो पाटामा गइन्छ हामी किसानहरू। तल्लो पाटा फापरको अवस्था यस्तो छ। हेरौँ, यो यहाँ माथि टुप्पा हुनुपर्ने हो फुल यस्तो छ। यो भनेको बाख्राले खाएको। यहाँ उतापट्टि हाम्रो छिमेकीले लोकल बाख्राको फार्म खोलेछन्।
ए त पुरै भइसक्यो।
तिनीहरूले चाहिँ यहाँ हाम्रो खेती बालीमा चाहिँ चरन सोचेर बाख्रा हालिदिँदाखेरि हाम्रो फापर यस्तो भएको हो कि। मकैको हालत पनि यस्तै थियो, कोदोको हालत पनि यस्तै थियो है। के गर्ने, किसानले पैसा कमाउनु पर्यो नि त होइन, त्यही भएर लोकल बाख्रा यसरी हालेको हो कि। पुरै बाख्रा हिँडेको बारी यस्तो छ। फापर उखेलेर जरा काट्नुपर्ने अवस्था छ। बाख्रा, बाँदर, मुसा, चरादेखि बचेको भाग मान्छेले खाने, दुःख गर्ने मान्छे होइन, सुख भोग्ने चाहिँ छिमेकीको बाख्रा, बाँदर, चरा, मुसा, के के आयो थुप्रो आयो। फापर गोडमेलको अन्तिम चरणमा होइन, गोडमेल नै भन्नुपर्छ यसलाई। यस्तो छ अवस्था। बक्राले खाएको फापर
लास्टमा अन्तिम हुने रहेछ। लास्टमा जे चिज पनि सकिने।
सब बाख्राले टुप्पा खाएको, टुप्पै नभएको फापर त उम्रिन्न भन्ने हामीलाई लागिरहेछ। यहाँ फापर राम्रै हुने हो, तर बाख्राले खाएपछि अब कहाँको राम्रो हुनु। अन्तिम अन्तिममा छ है, अन्तिम अन्तिममा फापर उखेल्ने काम। बाख्राको चरणमा फापर रोपियो कि हामीले रोपेको ठाउँमा बाख्राको चरण भयो, त्यो चाहिँ अब हेर्नेहरूले डिसाइड गर्नु होला। पाखो बारीमा यति दुःख गरेर रोपेको फापर आखिर बाख्राले खान्छ भने के गर्ने अब हामीले?
यसरी उखेलेर जरा काट्नुपर्ने बाध्यता छ। खास जरामा काट्ने चिज हो यो, घाँस काटे जस्तो, तर पनि अब यस्तै बाध्यता छ। भयो लौ।
जब चिच्याउँछ।
लौ सकियो फापर गोडमेल। अब 2-4 दिन सुकाएर घाममा अनि लौरोले ठटाउनु पर्छ यसलाई। लौरोले नठटाउँदासम्म यो भिडियो चाहिँ अफ है। फापर गोडमेल गर्ने क्रान्तिकारी हाम्रो काम सकिएपछि युवाहरू फुटबल खेल्न जाने। यस्तो गर्नु भएन अर्काको फापरमा भन्ने कुरा हो खासमा, तर यस्तो भइसकेपछि के गर्नु त।
हाम्रोतिर यस्तो छप्पनी पनि पाइन्छ
यो
बच्चाहरूले।
मिनी साइजको हो, मिनी साइजको पनि पाइन्छ।
भन्दै हाम्रा दुई चार शब्द यहीँ टुङ्गान्छौँ होइन, बाँकी गीत र नृत्यबाट है त।